तानसेन नगर प्रज्ञा प्रतिष्ठानले पाल्पा र तानसेनको विकासमा योगदान गरेका 35 जनालाई सम्मान तथा पुरस्कार प्रदान गरेको छ। भाषा, साहित्य, कला, संस्कृति, सम्पदा, परम्परा, कृषि, उद्योग, पर्यटन, स्वास्थ्य, रीतिरिवाज लगायतका क्षेत्रमा विशिष्ट योगदान दिने व्यक्तिहरूलाई नगर प्रमुख सन्तोषला श्रेष्ठ, उपप्रमुख प्रतीक्षा गाहा सिन्जाली र उपकुलपति चोलेश्वर शर्माले नगद, तकमा र पाल्पाली ढाकाको दोसल्ला ओढाएर सम्मान गरे। तानसेनको शिक्षा, पाल्पाली ढाका, करुवा जस्ता क्षेत्रमा देश विदेशमा ख्याति कमाएका व्यक्तित्वहरूलाई पनि सम्मान गरिएको छ। पाल्पाली ढाकाकी संस्थापक 87 वर्षीय पूर्णमाया महर्जनलाई 68,000 नगदसहित विशेष सम्मान दिने घोषणा पनि गरिएको छ। प्रतिष्ठानका अनुसार लुम्बिनी प्रदेशभित्र पुस्तक प्रकाशन गरेर साहित्य क्षेत्रमा योगदान दिने एक साहित्यकारलाई पनि पुरस्कार प्रदान गरिनेछ।